एमालेमा अध्यक्ष बन्नकै लागि राजनीतिमा फर्किएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको स्पष्टोक्ति, जनताको सेवा गर्न र राष्ट्रिय आकांक्षा पूरा गर्न लक्ष्य भएको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा 20 वर्ष उमेर पुगेपछि विवाह गरेर सन्तान जन्माउन युवालाई प्रेरित विकास र जनसङ्ख्याको समान विकास नभए मानव अस्तित्व खतरामा पर्ने जिकिर। नेपाल राष्ट्र बैंकका गभर्नरद्वारा आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक अर्थतन्त्रलाई गतिशील बनाउने भनाई। सरकार युवा र महिला उद्यमी मिलेर मुलुकलाई समृद्ध बनाउनु पर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। महिला सशक्तिकरणका लागि संविधान र व्यवहारमा व्यवस्था गरिएको जिकिर। पूर्व राजा ज्ञानेन्द्र शाहको संवाद सचिवालयका प्रमुख फणिराज पाठकलाई जिल्ला प्रहरी परिसर काठमाडौँले बोलायो। श्री 5 महाराजा धीराज सरकार भन्दै निकालिएका विज्ञप्तिदेखि संवाद सचिवालयको आधिकारिकता लगायतका विषयमा सोधपुछ। आफ्ताब आलमलाई सफाई दिने उच्चको फैसला विरुद्ध सरकार सर्वोच्च जाने महान्यायाधिवक्ताको कार्यालयले पुनरावेदनको मस्यौदा तयार पार्दै। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान बीच पार्टी एकता गर्ने सहमति, साउन 2 गते एकता घोषणा गरिने। देशका विभिन्न भागमा बाढी र पहिरोले जनजीवन प्रभावित भइरहँदा मधेस प्रदेश सुक्खाग्रस्त क्षेत्र घोषणा, मधेसका किसानलाई आवश्यक राहत प्याकेज घोषणा गर्न सरकारलाई आग्रह। विदेश भ्रमणमा जाने नेपालीले लैजान पाउने रकमको सीमा बढ्यो, 2500बाट बढाएर 3000 अमेरिकी डलर पुर्याइयो। बालुवाटारमा प्रदर्शन गरेपछि नेविसंघका नेताहरू पक्राउ। विद्यालय भर्नाको बेला दोहोरो भर्ना बन्द, छात्रवृत्तिको पारदर्शी व्यवस्था र न्यायोचित वितरण हुनुपर्ने मागसहित गरिएको प्रदर्शनमा प्रहरीको हस्तक्षेप। बाढी पहिरो र सुक्खाबाट प्रभावित जनतालाई आवश्यक सहयोग गर्न सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। मितेरी पुल भाँचिएको र मधेस प्रदेशको सुक्खा क्षेत्र घोषणाको विषयमा पनि ध्यान दिन आग्रह। गुल्मीको कालीगण्डकी गाउँपालिका 6 खड्गकोटमा पहिरो खसेपछि कालीगण्डकी कोरिडोर पूर्ण रूपमा अवरुद्ध। गुल्मी हुँदै बागलुङ जाने लामो तथा छोटो दूरीका सवारी साधन बीच बाटोमै अलपत्र। पाटन अदालतको इतिहासमा पहिलो पटक 2 वर्षे मुद्दा शून्यमा। अदालतमा चालु आर्थिक वर्षका 18 महिना नागेका मुद्दा 22 थान मात्रै बाँकी। सरकार र सुनचाँदी व्यवसायी बीच 6 बुँदे सहमति, आन्दोलन स्थगित, शुक्रबारदेखि निर्वाध रूपमा व्यवसाय सञ्चालन हुने। हाल देशमा मनसुनी वायुको साथै पश्चिमी बंगालको न्यूनचापीय क्षेत्रको प्रभाव, कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना। मनसुनको बेला बाढी सम्बन्धी गलत सूचना रोक्न टिकटकले गर्यो नयाँ सर्च गाइड सार्वजनिक। प्राकृतिक प्रकोपहरू सम्बन्धी गलत जानकारीहरू फैलिन नदिन र वास्तविक जानकारीको पहुँच सुनिश्चित गर्ने उद्देश्य। नेपाल सुनचाँदी व्यवसायी महासंघले 8 दिनपछि सुनचाँदीको भाव तोक्यो। सुनको भाव तोलाको 1,91,800 रुपैयाँ निर्धारण, चाँदीको भाव तोलाको 2,220 रुपैयाँ कायम। सेयर धितो कर्जाको सीमा बढ्यो। व्यक्तिलाई सेयर धितो कर्जाको अधिकतम सीमा 15 करोडबाट 25 करोड रुपैयाँ पुर्याइयो। बांग्लादेशमा आजदेखि सुरु हुने 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलमा आज नेपालले भुटानसँग खेल्दै खेल बेलुका 6:45 बजे ढाकाको वसुन्धरा किङ्स एरिनामा सुरु हुने। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व प्रशिक्षक मोन्टी देसाई नेपाल फर्किँदै देसाई एनपीएल टोली काठमाडौँ गोर्खासको प्रशिक्षक नियुक्त। इङ्ल्यान्ड र भारतबीच लर्ड्समा चलिरहेको तेस्रो टेस्ट श्रृङ्खलामा इङ्ल्यान्डको राम्रो सुरुवात। तेस्रो टेस्टको खेल लर्ड्समा जुलाई 10बाट सुरु भई जुलाई 14सम्म चल्ने। पाकिस्तानको बलुचिस्तानमा बन्दुकधारीको आक्रमणमा 9 जनाको ज्यान गयो। बन्दुकधारीहरूका खोजी भइरहेको सुरक्षा निकायको भनाई। 298 जनाको ज्यान जाने गरी मलेसियन विमान खसालेकोमा रुस दोषी भएको युरोपेली अदालतको ठहर। विमानमा जानाजान मिसाइल प्रहार भएको दावी। र अमेरिका आयात हुने तामामा अगस्त 1 देखि 50% कर लगाउने ट्रम्पको घोषणा। ब्राजिललाई 10%बाट बढाएर 50% कर लगाउने चेतावनी।